उहाँ चाहिँ बिहान ग्रुपमा पढ्नुहुन्थ्यो, विशेष गरेर मर्निङ ग्रुपमा।
म चाहिँ बिहान त्यो मान्छे कस्तो हुन्छ भने कसैले बिगारेको हुन्छ, कसैले अर्काको नियत बिगार्नलाई पनि हुन्छ नि, बहुत गाह्रो आएको थियो, भास्ट आएको थियो, यता आएको थियो, उता आएको थियो भन्छन् भन्नलाई चाहिँ हो।
चाहिँ सही कुरा गर्नुहुन्छ है।
हामीलाई पनि त्यहाँ अघिल्लो दिन भन्दाखेरि त्यो दुईजना दाइहरूले पनि बहुत गाह्रो आइरहेको छ क्वेसन हुन्छ नि, आफ्नो मनोबल गिराउने कि अब त्यस्तो टाइपको कुरा भइरहेको थियो। अब त्यो त्यहाँ गइसकेपछि चाहिँ भित्र पुगिसकेपछि चाहिँ त्यो सजिलै हुन्छ क्वेसन चाहिँ, इजी नै लागेको थियो मलाई चाहिँ। अब ढुक्क हजुर पनि ढुक्क भएर किताब चाहिँ राम्रोसँग पढ्नुभयो भने ढुक्क भएर बस्दा हुन्छ। किताब चाहिँ 100मा 100% सबै कुरा अब भनौँ न अगाडिदेखि पछाडिसम्म सबै जहाँबाट जे सोधे पनि टक्क भन्न सक्ने भयो भने चाहिँ सरल हुन्छ। अनि मलाई चाहिँ अरू चित्रमा त्यो चाहिँ एउटा फिल्म हलको टिकट थियो, अनि अरू दुईवटा चाहिँ एउटा यो मान्छेले काम गर्ने कम्पनीको नाम के हो र यो मान्छेले काम गर्ने ठेगाना कहाँ हो भन्ने बारेमा आएको थियो। त्यो अब प्रायः जसो मान्छेले चाहिँ बहुत घुमाइरहेको थियो त्यही क्वेसनमा पनि, अब धेरैले पनि बिगारिरहेको थियो त्यही क्वेसन।
हामीले हेर्छौँ नि 7 नम्बरमा डाइरेक्टरले जति यता गर उता गर यसो उसो भने पनि उता अभिनय आएन भने त कामै छैन।
हजुर हो त्यो।
त्यस कारणले गर्दा फिल्डमा उत्रिने मान्छे भनेको तपाईँहरू हो क्या, होइन? त्यस कारणले गर्दाखेरि तपाईँहरूले मिहिनेत नगरेकोसम्म केही पनि हुँदैन। मैले जति गरे पनि केही त हुँदै त हुँदैन, होइन? तपाईँले यहाँ मात्रै हुने एकैछिनलाई क्लासमा मात्रै हुन्छ, इक्जाममा हुन्न। त्यस कारणले इक्जाममा राम्रो रिजल्ट ल्याउनलाई तपाईँ नै हो। त्यस कारणले जति गर्नुहुन्छ तपाईँको कारणले चाहिँ हुन्छ क्या। त्यसैले मिहिनेत चाहिँ गर्न सक्नुहुँदैन। अब यसो भन्दैमा फेरि मास्टरको कामै हुँदैन भन्ने होइन। मास्टरले सरल हिसाबले चाहिँ हरेक कुरालाई सिकाइदियो भने विद्यार्थीले सरल हिसाबले बुझ्छ र बेस बन्छ क्या। अनि त्यो सिकाउने बेला मास्टरले अघि नबुझ्ने भने जस्तो ब चाहिँ छप्प छाता चित्त पोख्त युक्त ब हट्दैन ब हट्दैन भन्ला म पढाउन लागेदेखि कहिलेदेखि भनेर उहिलेसम्म भएर काम थियो क्या।
अनि हो हो हजुर
कहिले कहिले कतै कतै काम लागेको भएछ नि त, होइन? चाहिँ नबस भन्ने पछाडिबाट अघि जोड्यो भने ल हटाउनु पर्छ भने को भनेको जहाँ आयो त्यही भनिहाल्छ, किनभने काम लागोस् भनेर।
हजुर अनि हजुर।
हो यस्ता यस्ता कुराले पनि काम लाग्छ। अब यस्तो यस्तो कुराहरूको त्यो मेन चाहिँ दुइटैको तालमेल, विद्यार्थीहरूको चाहिँ मेन बढी भूमिका भनेको तपाईँहरूकै हुन्छ। तपाईँहरू नै हिरो, खलनायक पनि भिलेन पनि तपाईँहरू हो क्या। त्यस कारण तपाईँहरूले मेन चाहिँ गर्नुपर्छ है त। हुन्छ त।